पुरै साली साली घेरिरहेको छ मलाई, यहाँ तनाव भइरहेको छ नि फेरि।
माछा मारे।
मनहरीको ठाडेमा छौँ अहिले चाहिँ हामी।
मम्मी।
ल गाइज, र भेडाले बुढी लिएर।
हेलो गाइस, नमस्कार, म Saroj Paja, welcome back to my YouTube channel. बगी चाहिँ अब हामीले मुस्ताङबाट ल्यायौँ होइन, जसो तसो गरेर, तर बगी चाहिँ हामीले धोएको छैनौँ, किनभने अब धुन लिएर गएको छैनौँ कि, आएर हल्का ज्वरो आस्तो नि भयो। अनि त्यसपछि चाहिँ यसको ब्रेक पाइपहरू सबै थिएन कि, अनि ब्रेक पाइपहरू पनि हाल्न पर्ने थियो नि त। अनि त्यस कारण चाहिँ अनि ब्रेक पाइप चाहिँ अहिले भर्खरै हामीले फेऱ्यौँ, देखिसक्नु भएको छ। यो ब्रेक पाइप चाहिँ भाँचेको थियो कि यसरी, अनि ब्रेक पाइप हामीले फेऱ्यौँ। अब यो चाहिँ हामी बगी चाहिँ लिएर आज चाहिँ हामी मनहरी जाँदैछौँ। मनहरी गाउँपालिका भनौँ न, माथि मनहरी माथिबाट चाहिँ माथि के भन्छ पलासे के के भन्छ नि हो, त्यता जाँदैछौँ। नुहाउन पनि जान्छौँ र अनि बगी पनि हामी त्यतै धोएर आउँछौँ। अब साली छ भित्र, हाम्रो फुची साली छ, भाइको साली। अनि त्यसपछि अब सागर दोष अनि म अनि हाम्रो फुची साली, अनि त्यसपछि हाम्रो दिपेश भाइ भन्छ क्या अरे सबै, तर नाम चाहिँ प्रख्यात चाहिँ बोसे भनेर चिन्छ सबैले होइन, तर खासै उसको नाम दिपेश हो। आज चाहिँ बगी एकदमै धुलो फोहोर छ कि, हेर्नु न, काहीँ हामीले धोएकै छैन कि, मुस्ताङ गएर आएर बगी ठ्याक्क ल्याएर राखिदिउँ। त्यसपछि हल्का ज्वरो जस्तो भयो केटाहरू सबैलाई, अनि बगी धोएकै छैन, यस्तो माटो छ यी बगी। अब आज चाहिँ हामी बगी पनि लिएर जान्छौँ होइन, अनि बगी लिएर गएर धोएर नै आउँछौँ। खासमा चाहिँ मुस्ताङ जाँदा चाहिँ के के भयो भने म हजुरहरूलाई भन्न चाहन्छु। मुस्ताङ जाँदा चाहिँ के भयो भने हामी यताबाट सरर गयौँ होइन, अनि गएर बिच बाटोमा खाजा खायौँ, अनि जाने क्रममा चाहिँ हामी गएर पोखरा गएर बस्यौँ। अनि पोखरा पछि चाहिँ अनि हामी अब सिधै गएर चाहिँ हामी लेते गएर बस्ने भन्ने सल्लाह भएको थियो कि हाम्रो, अनि लेते गएर बस्ने भन्ने सल्लाह भएको थियो। अनि हामी जाँदै थियौँ, तातपानीमा गएर नुहायौँ, अनि तातपानीमा गएर नुहाएर त्यसपछि हल्का माथि पुगेको थियो। अनि त्यसपछि बगी उग्लेन के, अनि बगी नउग्लिसकेपछि हल्का हामीले दुई तिनजना भएर ठेल्यौँ पनि, किनभने पिकअपै आएन क्या, पिकअप नआएपछि हामी ठेल्न पऱ्यो, ठेल्न पनि बाध्यता भयो। अनि एक दुई ठाउँमा ठेलेर गइन्छ होला नि त जाउँ न भन्यो, त्यसो झन् पिकअपै हरायो क्या। अनि पिकअप हराएपछि के भयो भने हामी फर्क्यौँ क्या, अनि फर्क्यौँ बिच बाटोबाट फर्क्यौँ, अनि बिचमा आएपछि फेरि पिकअप आयो, अनि 81 पिकअप आएपछि फेरि घुमाएर गयौँ होइन, अनि फेरि त्यही डाँडा पुगेपछि पिकअप हरायो होइन, स्टार्टै बन्द हुने भयो कि समस्या भयो। अनि त्यसपछि हामीले चाहिँ इस्यु यसको चाहिँ सिडिआईहरूमा प्रब्लम आयो होला, सबै खोलेर हेऱ्यो, सबै करेन्टहरू मस्त दिएको छ होइन, पेट्रोल पनि सब दिएको छ, तर प्रब्लम पत्ता लगाउनु सकेन। फेरि फर्क्यौँ, अनि फर्केर त्यसपछि अनि मैले चलाएको थियो कि, मैले चलाएको थियो। अनि त्यसपछि बिच बाटोमा पुगेको थियो, अनि बिच बाटोमा पुगेर अनि त्यहाँबाट दाईहरूलाई पनि सास फेर्न गाह्रो भयो यार, मलाई अलिक गाह्रो भएको जस्तो भयो भन्दै थियो। अनि सर बिच बाटोमा गयो, बिच बाटोमा गएपछि पिकअप आयो फेरि। अनि सागर र मैले दोस्रो चाहिँ ओइ पिकअप आयो के गर्ने भने, पिकअप आयो त यहाँसम्म आइसक्यो, अब जानुपर्छ यार भन्ने कुरो भयो। ल जाउँ त जाने भयो भने फरक्क घुमाएर चाहिँ हामी सर र उसले हिँडेको हिँडेको गऱ्यो, दुईजना चाहिँ गएको गएकै भएछ, सास फेर्न गाह्रो भइरहेको थियो उनीहरूलाई चाहिँ, अनि गएको गएकै भएछ। हामी मासतिर लेते पुग्यो कि, लेते पुगेर दाइलाई, दाइ हामी लेते आइपुग्यो, तपाईँहरू कहाँ आइपुग्नु भन्ने, हामी त बेनी पुगिसक्यो, सास पनि फेर्न गाह्रो भयो, तिमीहरू दुईजना पुगेर आऊ, अब हामी चाहिँ यताबाट फर्किन्छौँ, तिमीहरू प्रसाद लिएर आऊ वहाँ गएर भन्यो। अनि दाइहरूले चाहिँ जिस्क्या होला होइन, आउँदै होला, मजा गरे होला भन्ने जस्तो कुरो भयो नि त हामीलाई त। अनि हामी खानासाना खायो, फेरि आइपुगेन, अझ नै आइपुगेन। अनि दाइ कहाँ आइपुग्नु तपाईँहरू नडाटी भन्नु न भनेपछि हामी त कुस्मा पुल पुगिसक्यो, अब पोखरा पुग्नु लागेपछि यहाँबाट भन्ने कुरो भयो। अब फसाद तनाव भयो नि त, अब हिँडेको चारजना, अब दुईजना मात्र भयो क्या, नरमाइलो पनि लाग्यो नि त, चारजना भयो कति रमाइलो हुन्थ्यो, छुट्टै होइन रमाइलो हुन्थ्यो कि। अनि एडभेन्चर पनि भइरहेको थियो, चारजना सबै धकल्दै धकल्दै होइन, हाँसी खुसी गर्दै रमाइलो गर्दै गइरहेको थियो। अनि त्यसपछि तनाव भयो। अनि भोलि बिहान फेरि त्यही पनि बिहान फेरि आउँछु भने दाइ आउनु त जाउँ, हामी कुरिरहन्छौँ, एक दुई घन्टा कुर्छौँ, तपाईँहरू हिँड्नु नि त भनेको। अनि हामी त पोखरा पुगिसक्यो, अहिले पोखरा गण्डकी हस्पिटलमा चाहिँ दाइलाई जचाउनलाई हालेको छ, सास फेर्न गाह्रो भयो भनेर, तिमीहरू गएर आऊ नि त, पूजा गरेर आऊ भन्ने कुरो भयो। त्यसपछि हामी दुईजना मात्र अब ल नआउने नै भएछ भनेपछि अनि हामी दुईजना मात्र गयौँ। गएर जसो तसो गरेर हामी चाहिँ मुक्तिनाथ गयौँ, मुक्तिनाथ गएर दर्शन सर्शन गऱ्यो, यताउति गऱ्यो होइन। अनि फर्किने क्रममा के भयो भने एउटा ठाडो उकालो थियो कि, अनि त्यो उकालोमा चाहिँ अनि साथीलाई अनि ओर्लिन भनेर ओर्लियो, अनि मैले हाफ क्लोज गरेर यस्तो दबाइदिएँ कि होइन, तर हामीले सामान त सबै बोकेर गएको थियौँ, त्यही पनि हाफ क्लोज गरेर फुल दबाइदिएँ, क्लोज प्लेट चैट भयो। अनि के भयो भने सामान चाहिँ अनि दाइहरूले बाक्सा चाहिँ दाइहरूले लिएर जानुभएको थियो कि, सामानको टुल्सको सामानहरू पनि हामीले बोकेर हिँडेको थियो नि त। अनि त्यो बोकेर हिँड्दाखेरि चाहिँ अनि त्यसपछि तनाव भयो कि अब के भन्नु भने के अरे ग्यारेज कहाँ छ भनेर सोद्धाखेरि चाहिँ ग्यारेज चाहिँ यहाँबाट 5 किलोमिटर यता 5 किलोमिटर उता छ, तपाईँहरू बिचमा पर्नुभयो भन्यो। अनि एउटा गाडी आइरहेको थियो, दाइले हेल्प गर्नुभयो कि, एकदमै धेरै धेरै धन्यवाद उहाँलाई होइन। अनि ट्राफिक सरहरूलाई पनि धेरै धेरै धन्यवाद, सबै ट्राफिक सरहरूले एकदम सहयोग गरिदिनु भयो, साथ सहयोग गरिदिनु भयो। हामी ट्राफिक सरहरूले पनि सहयोग गरिदिनु भएर नै हामी उहाँसँग पुगेर आउनुलाई सम्भव भयो। अनि त्यसपछि गाडीले तानेर लिएर गएर वर्कसपमा लिएर गयो, वर्कसपमा गएको मिस्त्री रहन्छ फेरि, मिस्त्री चाहिँ साइडमा जानुभएको रहेछ। अनि हामी आफैले क्लोज प्लेट फेरेर यताउति आयौँ होइन, फेऱ्यो फेरेर त्यहाँबाट हामी लगभग लगभग बेलुकाको 6 बजिसकेको थियो। अनि 6 बजी हिँडेको, बेनी आइपुग्नुभन्दा 15 किलोमिटर यता चाहिँ ढुङ्गा देखेन कि मैले, ढुङ्गा नदेखेर चाहिँ एउटा ढुङ्गा चाहिँ पाङ्रामा ड्याम्म पर्दाखेरि चार पाँच ढुङ्गा पर्दाखेरि चाहिँ अगाडि टायरमा चाहिँ तिनवटा पाल पऱ्यो, तिनवटा पाल पऱ्यो, त्यहाँनिर हावा गयो। अनि डिसले मात्रै टेकाएर लिएर हिँडेको, अब के अन्त त्यो जङ्गलको बिचमा है, यता नि घर छैन उता नि घर छैन, अनि डिसले मात्रै टेकाएर भयो भने हामीले चाहिँ बेनी पुग्नुभन्दा 2 किलोमिटर अलि वर यता 2 किलो 3 किलोमिटर समथिङ त्यस्तै एउटा ग्यारेज रहेछ। त्यो ग्यारेजमा चाहिँ सुता हुन्छ क्या, त्यो सुता तिन ठाउँ खाँदेर त्यहाँबाट हावा गइरहेको थियो, त्यही पनि गइरहेको छ। त्यहाँबाट दबाएर होइन, दबाएर हरर दबाएर बेनीनिर आइपुगेर अनि बेनीमा आएर चाहिँ हामीले टायर, त्यसमा चाहिँ टायर ट्युब हालेर भित्रबाट पेस्टले टालेर अनि ट्युब हालेर आयौँ। त्यसपछि अनि त्यहाँनिर ट्युब स्युब जम्मै हालेर हामी पोखरा राति 11:30 बजी आइपुग्यौँ। अनि त्यहाँ खानासाना खायो, सुत्यो। अनि भोलि बिहानै हामी चाहिँ हिँडेको। एकदमै रमाइलो भयो योपालिको टुर चाहिँ, एकदम रमाइलो भयो। अब हाम्रो नेक्स्ट टुर भनेको चाहिँ अब के छ भने अब हामी चाहिँ भरताल, नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल भरतताल भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ। अब यो बिचमा चाहिँ हामी चाहिँ हाम्रो यो चितवनमै लागेको चाहिँ ठुलो विक्रम बाबा भन्ने मेला एकदम ठुलो लाग्छ। इन्डियाबाट आउने मान्छेहरू धेरै प्रशस्त भक्तहरू एकदम भिड हुन्छ क्या, मान्छेहरू टनाटन खाँदा खाँदा आउँछ त्यहाँनिर, यस्तो भिड हुन्छ नि होइन। पूजा चाहिँ सालघारी यहाँ सालको बोटलाई पूजा गर्ने हो, मैले थाहा हुन्छ, मलाई थाहा भएको कुरो चाहिँ, किनभने म अहिलेसम्म विक्रम बाबा चाहिँ म गएको छैन, यहीँ चितवनमै भए पनि। तर केही छैन, योपालि चाहिँ हामी जान्छौँ जसरी नै विक्रम बाबा गएर पूजा गर्छौँ। ठिक छ, अब केही छैन, त्यो भ्लग पनि आउँछ होइन, उता अनि उता गएको के अरे भरतताल गएको पनि भ्लग पनि आउँछ। अहिले चाहिँ हामी अब नुहाउन जान्छौँ। साली पनि छ उता मनरीबाट, सालीले पनि फोन गरेर बोलाइरहेको छ, आउनु नि त जाउँ उता खोलातिर नुहाउनु जाउँ, अनि त्यसपछि बगी पनि उतै धुम्ला भन्ने कुरो गरेको छ। अब केही छैन, ठिक छ ल। अब हामी चाहिँ अब नुहाउन जान्छौँ। हाम्रो दिपेश भाइ पनि आइसकेको छ, उसको नाम चाहिँ खास गरी दिपेश हो, तर हामीले चाहिँ माया, सबैले माया गरेर उसलाई बोसे भनेर बोलाउँछ होइन, किनभने उसको चाहिँ बोसो धेरै भएर। ओ हाम्रो फेरि हजुर पनि आइपुगिसकेको छ नि फेरि। हजुरबा
गाडी के फटाफट के हो?
के हो हजुरबा? नाम चाहिँ दिपेश हो कि होइन, तर हामी सबैले माया गरेर यसलाई बोसे भन्छौँ कि, बोसे बोसे छ हेर्नु न, अनि तपाईँ जस्तो हड्डी मात्रै भयो भने हुन्थ्यो नि, बोसे बोसे जता छामे त्यतै बोसो होइन, उसको मेन पाटमा छामे भने बोसे बोसो होइन, भन्नु खोजेको तिखामा के। ओहो ए खतरा छ नि फेरि।
साली हेर्दै
होइन र हजुरबा?
गाडी बिग्रियो भन्दै थिएँ नि अस्ति।
अनि हजुरबा त्यहाँ यहाँ ढुङ्गा, यहाँ चाहिँ ढुङ्गा चाहिँ ब्ल्याङ्ग यो टायर उता हेर्नु यहाँ, यी सुतै सुता यी यहाँ यी एउटा सुता यहाँ छ होइन, यहाँनिर चाहिँ एउटा सुता, यी फेरि सुता निकाल्दैन चाहिँ क्या हो, यी यहाँ छ।
के भन्नु
अनि यता छ हजुरबा, यी यहाँ यी एउटा यहाँ, अनि अर्को यी अर्को यहीँ, यी हेर्नु न, यी एउटा यहाँ छ, एउटा यहाँ छ, अनि एउटा यहाँ।
कति किलो हो यो?
अनि डिस पनि हल्का यो कुचेको छ, यी तोडले हानेको कुच्यो। ल ठिक छ, अब हामी चाहिँ अब बगी लिएर खोला जान्छौँ होइन, मनरी गाउँपालिका भन्छ के अरे, के भन्छ अरे सालीदिना ठाउँ नामलाई? पलासे, पलासे जान्छौँ अब बगी लिएर, सर लाएर जाने हो, तिन चारजना जान्छौँ। आज चाहिँ एकदमै रमाइलो गर्ने हो, गएर नुहाउने हो, खोलामा गएर नुहाउने हो, बगिसकी धुइधाइ गर्ने हो।
यो बग्गीमा एकजना अर्को छ चार।
के छ हजुरबा, ठिक छ नि तपाईँलाई?
मलाई ठिक भएन
हजुरबा के दुई चारवटा कुरा के राख्नुहुन्छ कि भनिदिनु न केही, मलाई एउटा केही एउटा सन्देश दिइदिनु त।
मलाई के सन्देश
छैन?
छैन छैन
हजुरबा फेरि डेन्जर हो नि फेरि। हाम्रो हजुरबाको म कहानी पनि अलिकति भनिदिउँ है।
भन्ने
हाम्रो हजुरबा चाहिँ खास कतिवटा हजुरबा, चारवटा दुईवटा भालु,
चाड
चारवटा भालुसँग जुध्यो क्या हाम्रो हजुरबा चाहिँ। फेरि भालु भन्नाले फेरि तपाईँहरू चाहिँ अहिलेको जेनेरेसनहरूले चाहिँ फेरि अर्कै भालु भनेर सम्झिन्छ, तर त्यो भालु होइन है, फेरि जङ्गली भालु के जनावर हो। जनावरसँग चाहिँ डेन्जर जुधेर हजुरबाले खुर्पाले दुईवटा भालु ठाउँका ठाउँ ढालेर दुईवटा भालुले चाहिँ हजुरबालाई अट्याक गरेर हजुरबाको पुरै खत्रै भएको थियो कि हजुरबा है। आजभन्दा कति 15-20 वर्ष अगाडि होला होइन,
होइन, 10 वर्ष अगाडि होला,
10 वर्ष हो
10-12 वर्ष अगाडि भयो होला।
होइन नि हजुर, हामी त सानै थियो।
होइन बाबा, होइन त 10-12 वर्ष तँ भएको थिइस्।
अनि 10-12 वर्ष म भएको थिएँ, अब अहिले म 28-29 वर्ष 30 वर्ष हुन लाग्यो।
अहिले कति भइसक्यो? त 30 वर्ष भइसक्यो?
अनि हिसाब गरौँ न, अनि 18-20 वर्ष भयो नि त
भएको छैन मेरो 18-20 वर्ष भएको छैन।
भइसक्यो। हजुरबा तपाईँले बुझ्नु भयो,
62 भन्दा यतै हो, ऊ यतै हो।
62मा भयो भए त तपाईँको त अनि कति अहिले 25 वर्ष हुन्थ्यो नि।
म त 62 भन्दा यतै हो क्या, के अरू हो त नि यतै हो।
ए
62 यहाँ बाढी गयो नि, त्यो बेलामा टोकेको छैन।
ए हजुरबालाई चाहिँ अनि हेलिकप्टर होइन हजुरबा,
होइन, एम्बुलेन्समा
एम्बुलेन्समा हालेर उहाँको छोरोले चाहिँ एम्बुलेन्समा हालेर काठमाडौँ पुऱ्याएर छाउनी पुऱ्याएर अनि विश्व बनाएको।
आउने पुऱ्यायो।
यो अनुहारहरू केही पनि थिएन, दाँतहरू केही पनि थिएन, पछि हालेको सबै, यो सबै तानेर हालेको कि पछि बिजोग भएको थियो, हेर्नै सक्दैन। हजुरबा डेन्जर थियो नि नत्र। हाम्रो हजुरबा चारवटा भालुसँग जुध्यो भने सानो कमको हो, चारवटा भालुसँग जुध्नु भने सानो हो। अहिलेको केटाहरू जुध्नु सक्छ चारवटा भालुसँग, त्यही अर्कै भालुसँग मात्र जुध्ने हो।
एउटा छ नि अहिलेसम्म चारवटा त केटी छ नि सक्दैन त्यो माथि।
ल हजुरले भन्नुहोस्।
त्यो भएर केटी छ नि सक्दैन।
ल ल ल ल आशिका चाबी खोज्देऊ न, यसो चाबी निकाल्देऊ त। ल अब चाहिँ बगी स्टार्ट गर्छौँ होइन, धेरै भयो, आधीबाट ठ्याक्क राख्यौँ हामीले, बगी स्टार्ट गरेकै छैनौँ कि। अब बगी स्टार्ट ट्याक्क बगी स्टार्ट गरेर अनि त्यसपछि एकछिन स्टार्ट गरेर राख्छौँ, अनि पेट्रोल सेट्रोल हाल्छौँ, अनि त्यसपछि हामी चाहिँ आज नुहाउनु जाने हो, खोला र बगिसकी धुने हो।
लाग्छ मरानीलाई त लिएर।
ल ठिक छ। अब चाबी पनि पाइसकेको छ, हाम्रो चाबी चाहिँ यो बगी चाबी हो, हामीले मारुतिको युज गरेका छौँ। यहाँ पनि लेखाएको छ कि हेर्नु नि, मारुति भनेर लेखाएको छ यहाँ चाहिँ, मारुति, यो चाहिँ मारुतिको स्ट्रिङ सेटै होइन, हामीले हालेको थियौँ नि त। छ नि त ओर्ली ओर्ली त जहिले पनि बगी बिहान स्टार्ट गर्दाखेरि मैले गर्ने हो, अरूले स्टार्ट हुनु पाउँदैन होइन हजुर।
हो त नि, बसेर है भन्न
वान टच स्टार्ट गरेर हेरौँ है त, वान टच,
त्यो ढुङ्गामा त्यस्तो ठोक्यो
1 2 3, wow, one टचमा स्टार्ट भयो है। यस्तो दामी साउन्ड आएको छ नि अहिले, हेर्नु न। त साइको हो क्या हो? तिमीले ल्याएको त्यो बाटो बढ्ने होइन, ओली त्यहाँबाट बसे, त्यो नाम मैले यसै बसेर राखेन नि फेरि। ल ठिक छ, बाबाले भइरहेछ। के अरे आशिका, मेरो जुत्ता निकालिदेऊ नि त, जुत्ता निकालिदेऊ त, जुत्ता निकालिदेऊ, मोजा निकालिदेऊ, लुगा चाहिँ लाउँछु। किन रिसा नरिसाउ नि तिमी, तिमी मेरो प्यारी, तिमी रिसायो भने त
मलाई नलाने भए त म जानै दिनँ, म पनि जान्छु।
हेर न फेरि यस्तो कुरो गरे हुन्छ, यस्तो कुरो नगर न।
मलाई कहीँ लानुहुन्न गाइजहरू, कहिले काहीँ त बुढीलाई पनि लिएर हिँड्नु भनिदिनु त। मलाई कहीँ लानुहुन्न तपाईँले। आजभोलि तपाईँले मलाई जहाँ पनि लान छोड्नु भएको छैन।
तिमी छ नि, तिमी मेरो मुटुमा छौ होइन, तिमी मेरो मुटुमा छौ, म जहाँ गएँ तिमी त्यही हुन्छ, थाहा छ नि।
सम्झिने मुटुमा भएर मैले त्यस्तो गरेर आफ्नै आल नदिए मुटुमा भयो नि
एकचोटि हग गरिदिनु नि त।
निकाल्यो निकाल्यो। हाम्रो साली छ अनि दिपेश भाइ छ होइन, टाइटलमा बसे भाइ, अनि बगी छ। अब हामी सागर दोस्त पनि आइसकेको छ स्कुटी लिएर। अब हामी दुईजना यसमा अनि दुईजना यसमा चढ्छौँ अनि जान्छौँ भनौँ न अब होइन। यसको गति नै यस्तै छ, अब सिटहरू यस्तै छ, सिटहरू यस्तै छ। यसैलाई ल हामी चाहिँ अब हिँड्न लागेको।
हिँडेको।
अब उसोहरू कपडाहरू उहीँबाट बोकौँला है, त्यो बगी धुनलाई कि उमा घरमै होला नि। ठिक छ, बगी स्टार्ट गरौँ। ल हामी चाहिँ अब हिँडेको है गाइस। छैन यस्तो भइरहेछ, हेर्नु नि आँखा पिरो भएर पुरै, हेर्नु न आमा यस्तो भएको छ। हामी चाहिँ अहिले मनारी बजार आइपुगिसकेका छौँ। अब यहाँबाट चाहिँ मात्र 100-200 मिटर होला मनारी बजार आइपुगिसकेका छौँ। अब मनारीबाट चाहिँ हामी माथितिर जान्छौँ राक्सीराङ साइडपट्टि, के भन्छ राक्सीराङ त होला नि सायद। मनारी गाउँपालिका, मनारी गाउँपालिका त माथि हो कि यहीँ हो?
यही हो।
ए मनारी गाउँपालिका त यही पो हो त के अरे, बिर्सिरह भने के बिर्सिरह भने त्यति थाहा छैन नि त, अब आफ्नो गाउँमा मात्र प्रायः थाहा हुनेलाई, हामीलाई थाहा छैन कि, त्यही भएर। ल ठिक छ, अहिले हामी मनारी चौकी आइपुग्यो।
चौकी
अब मनारी बजार पनि आइपुगिसकेको छौँ। अब हामी चाहिँ यता अगाडि बजारबाट नगएर अलि वरबाट लेफ्ट साइड लाग्नेछौँ होइन। हामी यहाँ जाने ठाउँ छैन, यहाँ जाने ठाउँ छैन, यहाँबाट यहाँ जाने हामी चाहिँ यहीँबाट जाँदैछौँ होइन।
हजुर, यहाँबाट जाने ठाउँ पनि छ।
ल गाइजहरू ल केही छैन। ल हामी चाहिँ अहिले च्याक्क बताइयो मनारी बजारबाट माथि पुगिसकेका छौँ, देखिसक्नु भएको छ। ठ्याक्क लगाएर अब यता जान्छौँ, त्यसपछि फेरि उता जान्छौँ होइन। यहाँ चाहिँ बढी टर्निङ छ नि त। ल गाइस, ओहो अच्छा खाल्टो थियो नि। म यहाँ फोन आइरहेको थिएँ कि, त्यही भएर के डिके सरले फोन गरिरहेको छ नि त, हाम्रो डिके सरले, त्यही भएर फोन गरिरहेको छ। अब फोन उठाउँ कि नउठाउँ, अब भिडियो बनाइरहेको छ, अब भिडियो बनाइरहेको छ, अब फोन उठाउँ कि नउठाउँ भयो कि, त्यही भएर कस्तो झ्याउ भयो यार। ल ठिक छ, अहिले डिके सर अहिले कल ब्याक गरौँला है, अहिले थोरै भिडियो बनाइरहेको छौँ, किनभने अब भिडियो काटिसकेपछि कन्टेन्ट काटिन्छ, त्यही भएर। ठिक छ। यो चाहिँ हाम्रो साली घर जाने बाटो हो। जानु त उता मेन रोड पनि छ, अर्को उतापट्टिबाट छ, तर यता जाँदा चाहिँ यता हामीलाई सर्ट यसो जाँदा गएर निक्लिनलाई सजिलो हुन्छ क्या, त्यही भएर भिडियो बनाउनलाई सजिलो हुन्छ नि त, त्यही भएर त जानु सजिलो हुने भएर यताबाट काटेको हो। केही छैन, ठिक छ। ल यता यता जाने हो? के बाटो बनाएको छ क्या?
बनाएको यता अस्ति यहाँ अघि बाटो कि
होइन बाटो ए होइन कि पिचो रहेछ त। ल ठिक छ त, ल ठिक छ। बाटो त्यो अहिले राम्रो रहेछ, बाटो दामी रहेछ अहिले। अहिले चाहिँ पुरै ढलान रहेछ, ढलान रहेछ। कहाँ यहीँ हो?
यता कि यता
ए मैले बिर्सिन्छ कि यार। ल अब साली घर आइपुग्ला, आइपुग्ला भन्दा नि आइपुग्यो। खै कहाँनिर हो?
हजुर कि बिर्सिन्छ कि आइपुगेन त।
साँच्ची भनेको कि बिर्सिन्छ कि मैले त, त्यही भएर नि।
फाइनली
ल अहिले फाइनली हामी चाहिँ साली घर आइपुग्यो। अब साली हामी चाहिँ माथि जानेछौँ। ल ठिक छ। खै कहाँ गयो खै उमा? ल हामी चाहिँ आइपुग्यो है त, ठ्याक्कै आइपुग्यो। कता गयो? भित्र छ कि क्या? ए मैले तिमीलाई नचिने, कस्तो कालो भयो यार यो। ल हामी चाहिँ यहाँ साली घर आइपुग्यो। के भन्छ के तिमी त झुत्रो पऱ्यो
हेलो हेलो, के छ? जाउँ नआउनु चाहिने होइन,
ल जाउँ त अब जाने उनलाई उहाँबाट अहिले फोन गरे, अहिले बिहान फोन गरेँ किन?
हामी उहाँदेखि आइरहेको छ होइन। मोबाइल ब्यालेन्स
अनि बिहान फोन गरेर निक्लिला भने किन?
ए सब रहेछ त यार, टिममै रहेछ।
ल छिटो कहाँ ब्लग हो नि यो त। ल जानुपर्छ न उनलाई।
जाउँ न, जाउँ।
ल अनि दर्शन नमस्कार। हाम्रो साली, हामी त फेरि साली साली छ नि त, फेरि हाम्रो फेरि साली धनी हो नि त हामी त फेरि है, होइन? सन्चै हुनुहुन्छ? यो त फेरि ब्लग हो नि फेरि, यो त युट्युबमा आउँछ नि फेरि है। ल बगी हेर्नु न, अस्ति मुस्ताङ गएर आजबाट धोएको छैन क्या, अनि यो धुनी नि यसलाई सफाइ गर्ने भनेर आएको के, धोएकै छैन यति। ड्याङ ल्याएर छोडिदिएको, यस्तो फोहोर छ। मुस्ताङ त कम रमाइलो भयो के अरे। ल जाने न उस बोक, त्यो बोक न, त्यो एउटा थोतो कपडा पनि बोक त, त्यो उस बगी त्यो पानी धुनुलाई के। मलाई अँ मैले खाँदैन,
चिसो आयो त होइन? हामीले खाइहाल्छ नि तपाईँले नखाने।
छोडे कसैले खाँदैन, छोडेको मैले
लेमन टी खानुहुन्छ? के फिला मोटा
जम्मा 99 हो, धेरै छैन।
मैले भनेको मैले हिजो आएर सुनाइसक्यो। एक कुइन्टल
99 भूत भनेपछि फेरि राखेर डराउनु रहेछ।
अघि यसरी बस्थ्यो उसरी बस्थ्यो।
ल हामी चाहिँ अहिले हाम्रो साली छ यहाँ, पुरै पुरै साली साली घेरिरहेको छ मलाई, यहाँ तनाव भइरहेको छ नि फेरि। ल ठिक छ,
गाइजहरू फर्स्ट टाइम चढेको हाम्रो भेडालाई न्यू हुनुहुन्छ भने
हाम्रो
मकवानपुरको पानी मात्र होइन guys, मकवानपुरको लड्कीहरू नि बबाल बबाल
subscribe and like and subscribe गरिदिनु होला, सेयर है।
कमेन्ट पनि ल
हुन्छ क्या।
यत्तिको त हुनु परिहाल्यो नि।
अनि
खैदिन म बोल्छु भ्लगमा।
ल ल ल ल
हेलो, आज चाहिँ हामी बगीमा छौँ।
यो चिताउने
मेरो भेडालाई लाइक सब्सक्राइब अनि सेयर गरिदिनु होला।
हजुर
बगीमा हाई गाइजहरू हामी
भेनाले घुमाउनु लानु लाने बगीमा अब।
कहाँ छौँ रे हामी?
मकवानपुरै ठिटो ठिटी। म चाहिँ स्कुटरमा पछाडि चलेको।
अरू त त्यस्तै हो, मकवानपुरको केटीहरू चाहिँ बबाल बबाल हुन्छ क्या गाइस।
जस्तै
भाइरल बनाइदिने भयो। स्याम्पू चाहिँ झ्याप दिनुपर्छ है, सबै धुनुपर्छ आज त।
तपाईँ बनाउनु अब चाहिँ
खोजिनु म बनाइदिनु, मलाई नै आउँछ नि अलिअलि।
उताडी उताडी हातले।
अनि यस के हेर्छ गाइजहरू, मलाई क्यामेरा समात्न आउँदैन जस्तो लाग्यो होला सही। मैले नि फेरि प्रायः जस्तो
खै त खै हेन
ओइ छिटो बस्यो भाइ।
भ्लग हेर्छु नि त। निन्निनु भयो, म लिँदैन, म हात काम्यो अहिले त।
खैदिन म बनाउँछु।
ल
ल तपाईँ चलाउनु, म बनाउँछु ल।
ल यता यता जाने रे।
यताबाट बगानबाट झरेर जाने।
खोजिदिनु
समात्नु।
समय
नम्बर मागेको छ, मलाई थाहै छैन।
सो गाइस काम्यो।
बाटो खोलाबाट जाने रे। ल खोलाबाट जाने हामी चाहिँ अब यता माथिबाट बाटो छैन रे भन्ने कुरो भयो। अब खोलाबाट जानुपर्ने भयो। खोलाबाट त जान्छ नि होइन, फेरि हिलो छ्याप्ने होला के काम।
जान्छ।
मुस्ताङ गएर आदिबाट फेरि बगी धोएकै छैन कि, यस्तो हिलो छ। हामीले त साइड साइडमा तिनवटा साली छ, बिचमा भेना चाहिँ के छ, के कमी छ, के कमी छ गाइजहरू छैन नि होइन।
हजुर।
ल ल सब्सक्राइब गरिदिउँ ल।
ल है हाम्रो @चामलिङ25लाई पनि सपोर्ट गरिदिनु होला है सबैजनाले, सपोर्ट गरिदिनु होला।
धन्न यो दाइले चाहिँ सपोर्ट गर्नुभयो कि भेनालाई, दुईजना त फर्क्यो अनि तपाईँले सपोर्ट गर्नुभयो मुस्ताङ जानुको लागि।
अनि
यतिको लागि
तिमीले भनेपछि भ्लग हेरेँ।
हामी चाहिँ अब साली हामी खोलामा जाँदैछौँ नुहाउनलाई।
हामी हिँडेको म भ्लग बनाउँछु अब।
ल बनाऊ ल, तिमी बनाऊ ल।
दिदी बिस्तारै है,
अब चाहिँ हामी हिँडेको है त साथीहरू।
दिदीको पनि मेरो भ्लग बनाउनु सक्छ है।
बवाल हुन्छ के, बनाइ हुन्छ।
ल है हामी हिँडेको साथीहरू। ऊ त्यो खोलाको बाटोबाट जाने हो। अब हामी बजारबाट जान्छौँ। अब हामी हिँडेको चलेको है त, हामी चलेको। अब हामी गएको
दामी बनाऊ है, भ्लगमा हाल्नुपर्छ यो।
बब्बाल के बब्बाल, मकवानपुरै बबाल। अनि मकवानपुरको ठिटीहरू बबाल हुँदैछ हो कि होइन? हामी बग्गीमा चढेर जान्छौँ अब नुहाउनलाई। कुन भन्ने ठाउँ अरे? चैनपुर भन्ने ठाउँ। चैनपुर,
चैनपुर जान्ला हामी अहिले।
चैनपुर त भन्छ त्यो ठाउँलाई।
ए
हामी पुगिसक्यो बग्गीमा, बग्गी होइन। हामी बजारमा पुगिसक्यो, हामी बजारमा पुगिसक्यो। अब
Hello, thank you.
आइज बवाल के ल, आइज त भाइब्स त छुट्टै के। जे भयो नि होममेड बग्गी हो नि त, बाहिरको होइन नि त। ल हामी बजार पुगिसक्यो, बजारको मुखमा पुग्न लागिसक्यो। ल ल हामी पुग्यो है त। बाई बाई। ऊ यहाँ अर्को भ्लगर हामीलाई अगाडि यहाँ सुमुले अट्याक गरिसक्यो, सोमुले। Bye bye. बजार पुग्यो साथीहरू। अट्ने किन अट्ने हो यहाँनिर? यता छिटो अट्याक भइसक्यो, अट्याक।
अहिले चाहिँ हामी ठ्याक्कै मनहरी बजारमा छौँ, भित्री बजार। हाइवे निक्लिनु अब यहाँबाट चाहिँ मात्र 100 मिटर होला सायद। ठिक छ, गाडी पनि निक्लिने चाहिँ। ए गाडीहरू के प्याक हो आज? आज के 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 भएर सधैँ यस्तै हो यहाँ?
कहिले यस्तै हुन्छ दिउँसो?
ए ऊ त डेन्जर प्याक हुने रहेछ त।
मम्मीको त
किन तर्स्या?
कता त्यो
टायर ठोकिन्छ त है।
मेरो भेडाको हातै कामिरहेछ गाइजहरू। अनि मेरो भेडा साली यस्तो हो। अब मुनि बोल्न केही सकेको छैन।
ल हामी बजारमा पुगिसक्यो।
हाम्रो मनहरी बजार अगाडि हुनुहुन्छ मान्छे। Oh my God, wow, Manahari पुल
ए ओह्रालो झरिसकेको छौँ। ए अहिले मलाई
काटाकुटु भयो। यो क्यामेरा हालिदिएर होला, don't mind.
मनहरीको पुलबाट हामी तल छिर्दैछौँ।
जे भए नि तपाईँहरूलाई म अलि राम्रोसित देखाउन चाहन्छु।
हामी हाम्रो गन्तव्यतिर जाँदैछौँ चैनपुर। हामी मनहरीको पुल मुनि पुगिसक्यो। अब हाम्रो चैनपुर पुग्न धेरै छैन, धेरै छैन, धेरै छैन। यहाँको बाटो एकदमै खराब छ। बाटो खराब भयो नि हामी मान्छेहरू खराब छैन। हाम्रो पनि पछाडि एउटा टिप्पर रहेको छ।
हामीलाई पनि मायाले हेर
हेर न पार्वती, लै लै लै, हाम्रो पनि भने त हो पार्वती, लै लै लै।
किन नबोलेको हौ?
बोलो बोलो, यहाँ एक्सट्रिम छ हाम्रो लागि।
उहाँले
अहिले खोलामा गएर पार्टी हान्यो, पार्टी पार्टी सेलिब्रेट गर्ने होइन त नि, हो कि होइन भेना?
आइसक्रिम पाएर म खुसी भएछ। हो।
बोलेको हामीले त खान्छ।
यो बाटो यस्तो भयो नि हाम्रो उयो माथिको बाटो चाहिँ त्यस्तो होइन, माथिको बाटो चाहिँ पिच छ, त्यहाँबाट आउने होइन आउने बेलामा। के अरे के अरे? सबैले लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
अहिले चाहिँ हामी मनहरीबाट चाहिँ मासतिर बगरै बगर मासतिर गएका छौँ। किनभने माथिबाट पनि पुरै पिच छ, यो माथिबाट चाहिँ पुरै पिच छ। तर किन माथिबाट गएन भने त्यो तल झर्ने खोला झर्ने बाटो छैन अरे के, त्यही भएर चाहिँ हामी तल बगर बाटो हिँडिरहेको छौँ अहिले। हाम्रो तिनजना साली छ उमा, अनि त्यसपछि हाम्रो दुईवटा साली छ, तिनजना टोटल। अनि अगाडि छ केटाहरू तिनजना छ, एउटा साली छ।
होइन, एउटा साली छ, अनि त्यसपछि दुईजना भाइ र एकजना भाइ र अनि त्यसपछि साथी छ। हामी अहिले टोटल चाहिँ कतिजना छौँ भने 6 जना होइन कि 7 जना हो? 1 2 3 7 जना। अहिले हामी टोटल 7 जना छौँ। अब लगभग आइपुग्नु लागेको छैन, अब कतिखेर आइपुग्छ, अझ लाग्छ, आधी घन्टा लाग्छ।
तपाईँहरूलाई देखाउने छु, तपाईँहरूले धेरै
देखाउँदैछौँ। अब आज चाहिँ हामी बाबालाई नुहाउने हो।
सपोर्टिङ।
ल ल ठिक छ। ए हेर्नु नि त्यहाँ, ओहो के गर्छ यार, के गरेको हो? ओ ल ठिक छ। ए के आउने हो, भ्लगमा आउँछ भ्लगमा। ल अब यो भ्लगलाई चाहिँ मिठो माया गरिदिनु होला सबैजनाले होइन। अब भ्लगहरू आइरहने छ, अब यस्तै त नि भ्लग भनेको होइन र आफ्नो दिन।
आज सालीसित नै आएको छ भ्लगमा।
आज चाहिँ हाम्रो स्पेसल सालीहरूसँग आएको छ हामी खोला जान भनेर है। किनभने यो गर्मीमा चाहिँ खोला आउनु भनेको एकदमै रमाइलो हुने ठाउँ हो क्या। पुरै पिच रहेछ है माथिपट्टि, ऊ यताबाट टर्निङबाट नि पानी चाहिँ निलो छ अहिले मनरी खोलाको पानी। यो चाहिँ के भन्छ गाउँपालिका है, मनरी गाउँपालिकाबाट चाहिँ हामी राक्सीराङ होइन, राक्सीराङ जाँदैछौँ।
रामतर्फ हामी प्रवेश गर्दैछ।
ठाडे ठाडे भन्छ जुन ठाउँलाई चाहिँ हामी जाने ठाउँलाई चाहिँ।
प्रवेश त
अब भनौँ न अहिलेलाई चाहिँ अब 7 जना छौँ, एकदम रमाइलो भइरहेको छ। अब हेरौँ अझ कति रमाइलो हुन्छ। अब रमाइलो होला आज, बबालै होला आज खोलामा।
हामी यो भ्लग हेरेर चाहिँ हाँस्नु लान छु सायद।
अँ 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 ल
किन कति रमाइलो भइरहेछ भेडाहरूसित के।
फर्स्ट टाइम हिँडेर भेडा फर्स्ट टाइम हिँडिरहेको छ नि त होइन।
के त्यही भएर
साली चाहिँ हाम्रो सालीहरू फर्स्ट टाइम हो रे। ए म बगिया पनि चढेको फर्स्ट टाइम हो भने आज कस्तो रमाइलो लाग्यो भन्दा होइन साली, भनिदेऊ त।
हो हो एक्सपिरियन्स नै छुट्टै के।
तपाईँहरूले
के भन्नु र आमा।
ए पसल छैन पसल?
भनेर उयो छैन पसल
चिजबलहरू त्यो उसहरू किन्नुहुन्थ्यो नि।
गाउँतिर होला
कहाँ होला है पसल? ठाडैमै जानुपर्छ अब पसल त।
ए जाउँला नि ठाडैमा त्यसो भए।
है।
आज अब ठाडै जाने हो, अनि त्यहाँ जाने, चौचौ पकाउने खाने, बेलुकातिर फर्किने के। अब के छ र होइन, आजको दिन यस्तै हो।
मरिलानु जिन्दगीमा एकपल्ट रमाइलो गर्न पर्छ।
तर धेरैचोटि भयो कि हाम्रो चाहिँ एकचोटि भनेको हो।
एकचोटि भनेर धेरैचोटि आफ्नो एक्सपिरियन्स निस्क्यो, के भन्नु अब हाम्रो जिन्दगी नै यस्तै। मानव नेपाली त हो, नेपालको टाइम छुट्टै हुन्छ, यस्तो हो अब के भन्नु त।
यो डाँडा चाहिँ के हो यो बिच बाटोमा?
कुन चाहिँ डाँडा?
यो डाँडा
यो गाडी उयो गर्नलाई पानीहरू चुइन्छ नि,
ए त्यो डाँडा डाँडाको फेरि
ए
पानीहरू उयो गर्नलाई हो क्या यो डाँडामा गएर।
ए ल मनरी खोला हेर्नु न, आउँदैन म हिलो नपारिकन लैहाल्छु नि। आहा कति निलो पानी यार,
मर्छ होला यहाँ। चुरुममा डुब्न पाएछ।
गरिबमा त जम्मै भरिन्छ है मान्छेहरूले के, थुप्रो हुन्छ होला।
अनि शनिबार त कहाँ गयो?
लोथर त भरिन्छ हाम्रो लोथर खोला, तर लोथर खोला चाहिँ लोध हिँड्न पर्ने भएर गाह्रो हुने हो के। यस्तै गरी
माथि जाँदैन है उयो चाहिँ।
कहाँ माथि जाने। यो चाहिँ अब ठाडे, यो टर्निङ गरिसकेपछि ठाडे आइपुग्छ। अनि अहिले चाहिँ हामी छौँ अब सालीहरू उहाँ छ, त्योहरू कुदाउनु हुन्थ्यो, साइड साइडमा साली छ। अब फेरि सालीहरू झऱ्यो भने बिजोग हुन्छ फेरि अहिले, त्यही भएर कुदाउन मनाइ छ यहाँ
यो कुरा सही हो।
होइन।
फेरि सासु आमाले मार्छ।
अहिले मेरो फेरि प्यारो प्यारो सालीहरू फस्यो भने फेरि अहिले झ्याउ हुँदैन, झ्याउ हुन्छ नि त। यहाँबाट सडक्क बाटो जाँदा अब के बिग्रिन्थ्यो सरक्क लाएर। अहिले हामी पिछै पिछ आउनु पाउँथ्यौँ। हेर माथि चाहिँ पिछै पिछ छ, तल चाहिँ सबै यस्तो गनाङ गुडुङ बाटो छ। अनि हामी चाहिँ गनाङ गुडुङ बाटो हिँड्नु परिरहेको छ, माथिको पिचको बाटो छोडेर चाहिँ। अब किनभने अब खोला झर्ने बाटो छैन अरे, माथि चैनपुरबाट घुम्नुपर्छ अरे। हो त्यही भएर जाने बेला चाहिँ हामी सायद चैनपुरबाट जान्छौँ होला यसरी गएर। अनि त्यो माथि पुरै पिच हो थियो नि, ऊ दामी।
त्यही हो क्या, हल्का उकालो भने।
त्यही त नि, उकालोमा खोलो जान्छ क्या, त्यही भएर बनाउनु पर्छ नि त। अब बनाएको छैन, यसलाई चाहिँ टाइट गराएर चट्ट लाएर फेरि पर्छ कि। अनि
चुरोट खाने ठाउँ आइपुग्यो।
यो चुरोटे ठाउँ नाम होइन, चुरोटे।
भेडाहरू भनेको चुरोट खाने ठाउँ हो।
यहाँ केही पाउला खानेकुरा पाउँदैन यहाँ। ल यहाँ रोकौँ होइन, अब चट्ट लाएर पल्टाइदिउँ क्या अब बरु।
अस्ति के गर्छ त्यही होला।
दिदी आकाश दाइले लिङ्क पठाइदिन्छु यार त।
ल ल ठिक छ। अब अहिले चाहिँ हामी यहाँ चुरोटे भन्ने ठाउँमा आइपुगेका छौँ। यो जुन ठाउँलाई चाहिँ चुरोटे भन्दा रहेछ। ल बाबालाई हेर्नु नि, अब आज बबाल रमाइलो भइरहेको छ।
चप्पल
ल के छ खै खानेकुरो?
खानेकुरो के छ होला? ए ल अन्डाहरू निक्ल्यो त, ल आऊ अन्डा खाने आऊ। ओइ अन्डा निकाल्नु त चट्ट लाएर। ल अन्डाहरू रहेछ, चपहरू रहेछ। अब अन्डा चपहरू खाने हो होइन। कतिवटा? 3-6वटा रहेछ। ल 6वटा रहेछ। ल अब खाम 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 खाम। ओ आच्छा, यो त वाम्मै म त माथि होला भनेर बसेँ नि, माथि भनेर बसेको खाल्टो रहेछ। ल ल
त्यो सानलाई लेट the late चाम्लिङ अर्कोलाई खतरा हान्नु आएन त्यहाँ, यस्तो यस्तो हात यस्तो यस्तो दिदी
ल
ऊ आमामा कस्तो सही त दाइ यार,
आफै ल ठिक छ।
हात यस्तो यस्तो गरिरहेको त।
सालीले कडा दिन्छ नि फेरि, फेरि एक्सपेरिमेन्ट भन्दाखेरि। ल अब अन्डा खाने। ल आज पनि ल्याउनु न, आज पनि खाएन, आज पनि ल्याउनु। कमला नभए कमला बहिनी रे। ल जाउँ बुवा, ल जाउँ।
Heart to heart connection.
ल अहिले चाहिँ हामी चाहिँ साली भेना ग्याङ हो है, साली भेना ग्याङ।
मान्छेहरूको
हेर मेरो कटु जर्सी लगाएर
यस्तो यस्तो साइज चुप लाग्नु होला। Go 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 go. बहिनीहरूले कहिले नि सक्दैन, कहिले नि खाली पछाडि गएर कुरा काट्छ, त्यो अगाडि आएर कहिले नि सक्दैन के फुच्चीहरू। भ्लग हेरेर आएर त तिमीहरू मर्ला हुँदैन।
गाली गर, गाली गर, भ्लगबाटै भएर म हाल्छु।
हाल्नु हाल्नु के हुनु
भयो लोद भन, लोद भन तिनीहरूलाई।
तिमीहरू हेर, तर हेरि नै त्यहाँ सब्सक्राइब चाहिँ गर्न बिर्सिनु होइन त्यहाँ। मेरो दुश्मन भयो नि, हामी भेनाको त दुश्मन त हुनु परेन नि त।
फाइनली अहिले चाहिँ हामी ठाडे आइपुगिसकेका छौँ खोलामा। बगी यहाँ छ हाम्रो, देखिसक्नु भएको छ। अनि माछा पनि हेर्नु, फेरि माछा पनि मारेर समाइसकेको छ कि। ए माछा पनि यत्रो ठुलो माछा छ होइन। ल ल एक पाउ त होला यार, एक पाउ होला। हाम्रो साथी समाते है फेरि।
हजुर
माछा पनि उफ्रिरहेको छ फेरि।
हावागे
माछा च्यापै समाउँदो रहेछ यार, माछा त आफै आउँदो रहेछ त। ल
आज हामी माछा
गएर छ, ल गएर छ भने त केही छैन।
धुलो फाल्दैछ।
मुस्ताङको धुलो हो। हामी चाहिँ अब अहिले
माछा मारे
मनहरीको ठाडेमा छौँ अहिले चाहिँ हामी।
मनहरीको मकवानपुरको मान्छे राम्रो, माछा राम्रो, सबै राम्रो।
सबै राम्रो हो,
हामी पनि राम्रै हो, तर मलाई
राम्रो राम्रो राम्रो।
माछा मारे आउने बित्तिकै म डुबे है यो माछा मारेर चाहिँ।
ल दुईवटा माछा मारेर हाम्रो सालीले यार, च्याप च्याप माछा त च्याप च्याप समाउनु रहेछ।
मैले नि भनेको क्या मैले चाहिँ यो हो, यो चाहिँ मान्छेले ल्याएको, मैले चाहिँ
माछा च्याप च्याप समाउनु रहेछ यार।
कस्तो बना माछा
ठिक छ, के हो त्यो?
फोरा पानी
ल पकाएँ मैले माछा।
ल गाइस यहाँ त धेरै गहिरो रहेछ भनेको त, गहिरो रहेन, गहिरो जस्तो लाग्यो, गहिरो रहेन, बसिया रहेछ कि।
डुबाउने मुक्तिनाथमा डुबाउनु
ल ल एक्सट्रिम है, हाम्रो सालीले एक्सट्रिम गरिरहेको छ। ल म चाहिँ डुब्छ है, धेरै गह्रौँ छ। यत्रो डुब्यो भने बस्दा त गाह्रो हुनेछ। ल हाम्रो ल आउनु त, आऊ आऊ।
ल जाउँ ल जाउँ भेना।
यहाँ चाहिँ यति रहेछ, फेरि म बसिआइन नि, यति छ, यहाँ चाहिँ यति छ। तर म मोबाइल डुब्नु दिन नसकेसम्म, किनभने नुहाउँदाखेरि मोबाइल डुब्यो भने फेरि गाह्रो हुन्छ नि फेरि। तर आइफोन भयो भने के गर्नु, आइफोन भए पनि सिल प्याक छैन होला सायद, त्यही भएर पानी छिर्नु सक्छ भित्र। पानी छिर्नु फेरि बिजोग हुन्छ। एउटा मात्र मोबाइल छ सम्पत्तिको नाममा, अनि त्यो बगी छ। अनि फेरि हाम्रो सालीहरू त, हाम्रो फेरि सालीहरू भनेको चाहिँ फेरि पर्मानेन्टली फेरि है।
सालीहरू छ, सालीहरू छ, सालीहरू छ, को मन परे कमेन्ट गरिदिनु होला।
ल हाम्रो उमा, हाम्रो यता अर्को साली, अनि कान्छी साली, फुची साली कहाँ गयो? ऊ फुची साली।
फर्स्ट भने यस्तो कान्छी साली भनेको
ल है फेरि भेनाले भन्छ नि त फेरि, हो कि होइन? ल के छ, ठिक छ पानी?
म माछा मारेर भए म मेरो बुढालाई पाल्छु तिनीहरू
ल है, ल ल हाम्रो सालीले चाहिँ माछा मारेर भने हाम्रो सालीले चाहिँ बुढालाई पाल्छु भन्ने आँट गरेको छ।
पछि भविष्यको लागि यति भइसक्यो।
ल कोही छ भने है, छन् त छ होला नि, छैन छैन, ल छैन रे, छैन रे। अर्को फेरि यता बिहाल छ, फेरि अर्को उता अर्को यता, अर्को यता, ए सब तालमा छ।
सबजना आफ्नो तालमा खाके।
कस्तो भोक लागिरहेको छ, खाइ ल। यो चाहिँ मलाई मनपर्छ।
अनि के अरे, अनि अरू को को अरे?
अनि बिन्दुले अनि मिग्रासा मिकासा हो कि।
मिकासा के मिकासा अनि त्यसपछि गुरुङनी दिदी अनि उयो नि खाके
अनि मैले त्यति हो हेर्ने भने। अनि गुरुङ दिदी हो, त्यही हो। मुस्कान हो कि के अरे, प्रतिभा हो कि मुस्कान।
प्रतिभा एक्स मुस्कान अनि अरू उयो के अरे गोले
गोले कस्तो मिस गरेको।
गोले अनि सिजलिङ दिदी नि
सिक्जिन रैनी हो कि रैनी हो, I don't know.
सिजलिङ रोहिणी दिदी नि हामीले धेरै मिस गरिरहेको छु।
बेबो दिदी,
एकचोटि भेट्न पाऊँ
म त अरू होइन, बेबो दिदी।
बेबो।
बेबो दिदी अनि
म त्यो डक्टर नि, डक्टर के डक्टर नाम बिर्सेँ यार।
त्यो सिजलिङ दाइ सिजलिङ सरी सिजलिङ दिदीसँग हिँड्ने
कस्तो मनपर्छ
क्लोज हुने
ल म त यस्तो भएको छ कि झ्याम्पट भएको छ हात पनि।
र अब दाइबेला छु।
त्यही पनि छ भन्नु।
जहाँबाट
ल गाइज, ल भेनाले बुढी लिएर ल यहाँ चाहिँ ल यो भ्लगमा जान्छ ल।
Thumbnail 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 thumbnail. भिजाउनु भिजाउनु भिजाउनु, यिनीहरूलाई भिजाउनु।
मलाई के चाहियो त नि आइयो
मुने ल हो ल ल ल।
अच्छा अहिले माछा अहिले
मलाई चाहिँ नलाने।
सबैजना सालीहरू पनि नुहाइसकेको छ।
अब म चाहिँ ऊ यहाँनिर हुडमा चढेर जानेछ है।
ल ल ल ल ल सबै नुहाइसकेको छ। हाम्रो फुजी साली, कान्छी साली, साइली साली अनि जेठी साली।
म बस्छु,
ल
भेना यहाँ बस्न मिल्छ होइन त?
हामी चाहिँ अब मिल्छ।
म हुडमा बस्छु, तपाईँहरू मोज गरेर बस्नु।
ल जाँदा बसी मिल्छ।
मोज गरेर नै बहिनी
ल हामी चाहिँ अब नुहाइसकेको छौँ, अब निक्लिन्छौँ। अब हामी चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ, किनभने एकछिन त्यहाँ हामी ससुराली पुग्छौँ, भाइको ससुराली। निस्किनु पर्छ। बगीको लुक्स हामी धोइसकेका छौँ, बगी धोएर बबाल बनाइसकेका छौँ।
ल ओए तँ यहाँ बस, म यहाँ बस्छु।
अब टक्क लाएर अब जाने हो।
त्यहाँभित्र राख्ने
ल जाउँ ल
ल
ल बगी स्टार्ट गर्छौँ।
चप्पल चप्पल चप्पल
यो म भित्र राख्नु एकछिन उनी भेना
ल
माथि चप्पल रिन्दा
एकछिन म उहाँ माथि जान्छु। अब
सर है, मैले यो चप्पल लाएँ।
भित्र राख्छु मैले।
म चाहिँ पाउने
ल
ए पाउने भेला ल ल ल ल भयो,
सालीहरू माथि चढ्न लागेको छ।
ल ल
ल
ल जाउँ बिस्तारै।
बिस्तारै ल।
पहिला म भ्लग बनाइदिन्छु भेना। हो तेरो खुट्टा अलि बाटो अनुहार अगाडि देख्दैन, देख्छ हौ।
देख्छ देख्छ,
यता चाहिँ राख्न खुट्टा हो, देख्छ देख्छ कि भेनाले।
देख्छ हो देख्छ। ल हामी चाहिँ अहिले फाइनली नुहाइसकेका छौँ। नुहाएर अब हामी चाहिँ निक्लिन लागेका छौँ। अब हामी एकछिन ससुराली जान्छौँ, अनि ससुरालीबाट चाहिँ अनि हामी चैनपुर हुँदै घर जान्छौँ।
खैदिनु म गर्दिनँ
चैनपुर हुँदै जाने हो नि त,
भेना बिस्तारै अनि म लड्ला।
यहाँ चाहिँ पुग्नु पनि हुन्छ। ल ल हामी चाहिँ निक्लिसकेका छौँ है, उकालो उक्लिसकेका छौँ। अब बिस्तारै जानुपर्ने हुन्छ। अहिले कस्तो है, अहिले पानी पानी पारेर बनाएर ल्याएको छ यार। त्यो न हामीले बनाउनु। सालीहरू चाहिँ माथि छ है।
म कान्छी साली
कान्छी साली छ।
झरै पर्छ।
झरे केही छैन।
ल
यताबाट यस्तो जानु खैदिनु म बनाउँछु एकछिन।
ल
ल ल अलि बिस्तारै कुदाउनु होला, म र दिदी छ। ए ससुराली आइपुग्यो भेनाको, तर हाम्रो होइन।
हाम्रो चाहिँ घर
हाम्रो जन्म घर आयो, जन्म घर आइपुगेको छ। गयो गाउँ जन्म घर आइपुग्यो। यो बाटो यहाँ छ केशव। अब हामी जन्म घर मेरो चाहिँ होइन होला सायद। यहाँ चाहिँ जेसिबी। म यस्तो हुडमा बसेको छु नि गाइजहरू, म कालो भयो नि त्यहाँ उयो गर्ने होइन, फेरि कमेन्ट जे पाइ त्यही गर्ने हो त्यहाँ। म लडेँ, जे भने लड्दैन केही छैन। यता पछाडि हाम्रो केशव हुनुहुन्छ होला।
हाम्रो गेस्टहरू हुनुहुन्छ माटोमा। ओ my Lord, तर जे भए नि देख्छ मलाई भ्लग के अरे क्यामेरा समात्न चाहिँ आउँछ है।
हामी चाहिँ अहिले भाइको ससुराली बुहारीको घर आइपुगिसकेका छौँ। यहाँ चाहिँ हामी चाहिँ अहिले राक्सीराम गाउँपालिकामा छौँ। अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ, अब मनरी जाँदैछौँ हामी चाहिँ घरतर्फ। बगरबाट चाहिँ धेरै हिलो र उस भएको भएर चाहिँ हामी त्यो बाटो गएनौँ। ठिक छ, यहाँ चाहिँ अटोहरू पनि सबै प्रायः धेरै नै चल्दो रहेछ अटोहरू पनि। ठिक छ, अहिले चाहिँ हामी ओह्रालो झरिसकेका छौँ राक्सीराम गाउँपालिकाको। मजा छ नि? हाम्रो कान्छी साली त बिन्दास छ, कान्छी साली त बिन्दास। पुरै माथि बसेको छ पलेटी मारेर होइन, भेडाले बिस्तारै एकदमै सुरक्षित भएर बगी चलाएको छौँ। त्यस्तो पनि हामीले कुदा पनि छैनौँ, किनभने सुरक्षित पनि हेर्नुपर्छ हामीले।
फेरि अर्काको छोरी भेला छ अनि
त्यही भएर लगाइ अहिले चाहिँ हामी मनरीमा छौँ, मनरी गाउँपालिका छौँ। अहिले चाहिँ हामी सालीको घरमा होइन। अब आज चाहिँ भाइको बर्थडे भएको कारणले चाहिँ हामी चाँडै जानुपर्ने हुन्छ घर। आज भाइको बर्थडे छ नि, केक चाहिँ काट्ने कुरो छ, त्यही भएर चाहिँ अब अघि आशिकाले पनि फोन गरिरहेको थियो, कति आउने छिटो आउनु भनिरहेको थियो। अब त्यही भएर जानुपर्ने हुन्छ। ल अब बुढाहरू त खेलिरहेको छन् बगीमा, सबैजना चाहिँ देखिसक्नु भएको छ। अब जाउँ त उमा जाउँ। नानी पनि बोकेर हिँड नि त नि।
अघि पोइन्ट बोकेर हिँड्नु न आज। त्यो पनि लाने भन्दा छु।
हिँड नि त नि, जाउँ। केक चाहिँ काट्ने भनेको छ, अनि तिमीलाई ल्याऊ भनेको छ, अनि फेरि अनि जाउँ। हामी चाहिँ अहिले निक्लिसकेका छौँ। अब घर चाँडै पुग्नु पर्ने हुन्छ, किनभने आज चाहिँ भाइको बर्थडे छ। अनि भाइको बर्थडेमा चाहिँ अब केक चाहिँ काट्ने कुरो छ, त्यही भएर केक काट्ने भनेको छ। त्यही भएर छिटो आउनु किन ढिलो गर्नुभयो भनेर बोलाइरहेको थिएँ कि, त्यही भएर हामी चाहिँ चाँडै निक्लिपर्ने भयो, नत्र अलिक बेलुकाखेरि निक्लिएर केही फरक पर्दैन। ल ठिक छ। अब होइन, हामी चाहिँ अब बिहानै आएको बाटो चाहिँ हामी निक्लिएका छौँ। हामी चाहिँ बिहानबाटै आएको थियौँ। अहिले हाम्रो गाउँ आइपुगिसकेका छौँ, देखिसक्नु भएको छ। अहिले चाहिँ हामी हाम्रो गाउँ आइपुगिसकेका छौँ। नुहाएर पनि के गरे किन चिच्या?
फाइनल्ली हामी घर आइपुग्यौँ।
ल
आजको
फाइनली आज चाहिँ हामी घर आइपुगिसकेका छौँ। देखिसक्नु सक्नुभएको छ होइन। हामी चाहिँ आज चाहिँ हामी मनहरी गाउँपालिका र राक्सी गाउँपालिका माथि गएर चाहिँ हामी नुहाएर आयौँ। एकदम रमाइलो नै भयो सालीहरूसँग, सबै सालीहरूसँग मस्त नुहायो होइन। अब भोलि चाहिँ सायद म वर्कसप सफा गर्छु होला, किनभने मेरो वर्कसप चाहिँ एकदमै फोहोर भएको छ, एकदमै सामानहरू लाथालिङ्ग भएको छ, देखिसक्नु भएको छ। अब म चाहिँ अब हामी चाहिँ यसै सोमबार सायद विक्रम बाबा जान्छ होला, किनभने चितवनमा चाहिँ ठुलो मेला लाग्छ विक्रम बाबा, अनि त्यहाँ जहाँ चाहिँ रुखलाई पूजा गर्छ। हाम्रो आमाले चाहिँ अब के गरेर यो के हो, तेल लिएर गयो भने एकछिन फुलिरहेको क्या हो।
तपाईँ घर पनि पुगेको छ।
किन फोन गरे खोइ के भयो?
केही भएन, पैसा छैन, स्याम्म भएर बस्यो हामी त।
ल छोडिदियो त्यसो भए, ल छोडिदियो। यता मलाई फोन गरेर बोलाइरहेको त नि, छिटो छिटो बनाएर। ल गाइस, अब हामी चाहिँ फाइनली घर आइपुगिसकेका छौँ। अब नेक्स्ट भ्लग चाहिँ हाम्रो अब भोलि या पर्सि आउनेछ। भिडियो हेर्दै गर्नु होला, यसै गरी साथ सपोर्ट गर्दै गर्नु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला होइन। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।